उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो बरुवा खोला र तिरुवा नदी खोला कसरी मिसिएको छ, कहाँनिर मिसिएको छ भन्ने देखाउन लागि अहिले म यो बरुवा खोला, यो अहिले देखिरहेको बरुवा खोला र यो बरुवा खोला यो बगेर यो त्रिवेणी, यो तिरुवा नदीमा यहाँ मिसिँदो रहेछ। यहाँ निकै खाली ठाउँ रहेछ। यो बाँध बाँध्न सकियो भने धेरै जग्गाहरू चाहिँ निकाल्न सकिन्छ। यो बाँध चाहिँ माथि बरुवा खोलाको यो गाईघाटदेखि असारी बेल्टा जाने सडकको यो मदन भण्डारी लोकमार्ग माथि पुल देखिन्छ, त्यो बाटोबाट चाहिँ बाँध बाँध्दै बाँध्दै यहाँ पुर्याएको छ र यहाँ धेरै जग्गाहरू चाहिँ निक्लिँदो रहेछ। बाँध बाँध्न सक्यो भने यो बरुवा खोलाको किनार हो। यो बरुवा खोला चाहिँ यहाँ झरेर यो तल यो अहिले यो खाली ठाउँ देख्छ, यो तिरुवा नदीमा मिसिँदो रहेछ। र पहिले यो बरुवा खोला अलिक पर केही पर रुवाले खोला नजिकै मिसिएको भन्ने यहाँको स्थानीय भनाइ छ कि अहिले चाहिँ यो बाँध बाँधेपछि यो बरुवा खोला यसरी यता किनार लागेको छ। यो बरुवा खोला र तिरुवा नदी मिसिएको सीमा ठाउँ र यो पारिपट्टि रहेको चाहिँ वडा नम्बर 13 यो लक्ष्मीपुर पर्दाले चाहिँ यो बाँध बाँधेर बरुवा खोला किनारे किनारे तिरुवा नदीमा पुर्याएको रहेछ र जग्गा बचाएको रहेछ र तर यो वडा नम्बर यता 12पट्टि रहेको पुरानो गाईको चाहिँ यो बाँध चाहिँ निकै माथिको रहेछ। यो बाँध बाँध्दै जाने भने निकै जग्गाहरू यो निस्किँदो रहेछ र यो ऐलानी या नम्बरी जग्गा दुवै किसिमको जग्गा हुनसक्छ। यो बाँध बाँध्नु चाहिँ जरुरी यहाँ देखिएको छ। धेरै जग्गा जमिन निक्लिन्छ र यो अहिले देखेको तिरुवा नदी, यो बरुवा र तिरुवा मिसिने ठाउँ।